संस्कृतिको संरक्षण गर्दै आफ्नै जातिको सम्मान गर्दै श्रेष्ठको पहिचान बोकी आयो हजुर। भुटाने ढुकढुकी, भुटाने ढुकढुकी, भुटाने ढुकढुकी।
यस कार्यक्रमका प्रायोजक
वर्षा ज्वेलर्स, जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क phone number
Bhanu Phuyal, 412-758-1912, 412-758-1912, 2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210।
ठेगाना
Vijayadashami तथा शुभ दीपावलीको पावन अवसरमा यहाँको सुख शान्ति तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। भुटानी ढुकढुकी परिवार। भनिन्छ पाउन पनि सकिन्छ रे दबिसकेका रितहरू, भनिन्छ पाउन पनि सकिन्छ रे दबिसकेका रितहरू, मिल्न पनि सक्छन् रे हराइसकेका प्रीतहरू। त्यसैले त सदा अमर रहन्छ रे यी हाम्रा कला संस्कृति अनि गीतहरू। नमस्कार दर्शकवृन्द, नेपाली भाषी भुटानीहरूको कला गला अनि साहित्यिक सिर्जनालाई पस्किँदै आइरहेको भुटानी ढुकढुकी कार्यक्रमको 15 स्तम्भमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आजको कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु बडा दशैं तथा दीपावलीको सुमधुर धुनहरू राखेर। बडा दशैं तथा दीपावलीको सुमधुर धुनहरू हामीलाई उपलब्ध गराइदिनु भएको छ भुटनिस आर्टिस्ट इन आयोवाका कलाकारहरूबाट।
आर्टिस्ट इन आयोवाका कलाकारहरूलाई हामी भुटानी ढुकढुकी यहाँहरूलाई अन्तर्हृदयबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
हो नि हो, हो नि हो। हुक्का है तान्छु गुडुडुडुडु हजुर, मायालाई सम्झिरुन्छु धुरुरु।
ढुकढुकी भुटानी ढुकढुकी।
हजुरहरूले हेरिरहनु भएको छ भुटानी ढुकढुकीको 15औं स्तम्भ र यो 15औं स्तम्भमा हामी निरु पोखरेलजीको सुन्दर नृत्यलाई पस्किन लागिरहेका छौँ। उहाँको गीत रहेको छ साननानी र यो गीत गीतकार टेकु छेत्रीको समृद्ध एल्बमबाट निकालिएको हो।
यस कार्यक्रमका प्रायोजक
वर्षा ज्वेलर्स, जस्ता भनौ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क फोन नम्बर
भानु फुयल, 412-758-1912, 412-758-1912, 2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210।
ठेगाना।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु भुटानी ढुकढुकीको यो 15औं स्तम्भमा। हजुरहरूलाई विदितै छ, विगत लामो समयदेखि भुटानी ढुकढुकीले नेपाली भाषी भुटानीहरूको कला गला अनि साहित्यिक सृजनालाई हजुरहरू सामु पस्किँदै आइरहेको छ।
तिमी आउँछु भनेर मलाई ढाँट्यौ माया, माया लाउँछु भनेर मलाई ढाँट्यौ माया, तिमी त निष्ठुरी बन्यौ, तिमी त निष्ठुरी बन्यौ।
जिनियस डिजिटलको प्रस्तुति विवेक चापागाईको डेब्यू एल्बम यादहरू।
रातो रातो तिम्रो त्यो गालाको रङ, रातो रातो तिम्रो त्यो गालाको रङ, तिमीलाई हेरिरहँ भन्छ सधैँ मेरो मन। के यो मायामा सबलाई यस्तै हुन्छ कि, के यो मायामा सबलाई यस्तै हुन्छ कि? भनेको थिएँ नजाऊ छोडी फर्केर हेर है, जिन्दगी तिमीलाई सुम्पेको थिएँ बिर्स्यौ कि किन खै, जिन्दगी तिमीलाई सुम्पेको थिएँ बिर्स्यौ कि किन खै, भनेको थिएँ नजाऊ छोडी फर्केर हेर है। खेलाउन भयो मेरो माया तिम्रो लागि, तिम्रो लागि।
एक अलग आवाज, विवेक चापागाईको डेब्यू एल्बम यादहरू अब बजारमा।
संगीत पारखीका नशामा कुद्ने खुन हुन् प्रताप, संगीत पारखीका नशामा कुद्ने खुन हुन् प्रताप, सदाबार चम्किरहने छापावाल सुन हुन् प्रताप। निरङ्कुशको सामु बन्धनको चिनो गन्काएर, निरङ्कुशको सामु बन्धनको चिनो गन्काएर संसारलाई तरङ्गित पार्ने मिठो धुन हुन् प्रताप, संसारलाई तरङ्गित पार्ने मिठो धुन हुन् प्रताप, संगीत पारखीका नशामा कुद्ने खुन हुन् प्रताप। हो दर्शकवृन्द, आज म प्रताप सुब्बाको बारेमा कुरा गर्न गइरहेको छु। नेपाली भाषी भुटानीका प्रथम गायक प्रताप सुब्बा, जसका धेरै गीतहरू हामीले सुनिसकेका छौँ, तर उहाँका अन्य धेरै गानाहरू छन् जो बजारमा आउन सकेनन् र हामीले सुन्न पाएका छैनौँ। क्रान्तिको हुरी नामक एक एल्बम थियो 90को ताका, त्यो एल्बम बजारमा आउनबाट वञ्चित भयो। त्यस एल्बममा के कस्ता गानाहरू थिए त? भनिन्छ ती गानाहरूले भुटानको इतिहास बोकेको छ, भुटानको क्रान्तिका ज्वालाहरू त्यस गानामा झल्केका थिए, युवाहरूलाई आह्वान गरिएका थियो, तर ती गानाहरू अभाग्यवश बजारमा आउन सकेन। र भुटानी ढुकढुकीले यो खोज्ने क्रममा दाजु दिलकुमार सुवेदीजी हाल क्यानाडामा हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्यौं। दाजु दिलकुमार सुवेदीजी 90 ताका प्रतापजीसँग सँगसँगै धेरै समय बिताउनु भएको कुरा हामीलाई थाहा भएपछि उहाँलाई हामीले त्यस एल्बमको बारेमा सोध्यौँ र उहाँले केही गानाहरू उहाँलाई थाहा भएको कुरा अवगत गराउनु भयो। अनि भुटानी ढुकढुकीले दिलकुमार सुवेदीजीलाई आग्रह गर्यो ती गानाहरू गाएर भुटानी ढुकढुकीलाई पठाइदिनुहोस्। र दिलकुमार सुवेदीजीले राम्रोसँगले क्रान्तिको हुरी एल्बममा के कस्ता गाना थिए र ती गानाहरूको मर्मसहित यो मिठो भिडियो हामीलाई पठाउनु भएको छ। आउनुहोस् दर्शकवृन्द, आज हामी प्रताप सुब्बाका बजारमा आउन नसकेका यी गानाहरू हेर्नेछौँ र यसै कार्यक्रम मार्फत दाजु दिलकुमार सुवेदीलाई भुटानी ढुकढुकी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छ। हेर्नुहोस् दर्शकवृन्द, प्रताप सुब्बाका बजारमा आउन नसकेका गानाहरू के कस्ता थिए त।
नमस्ते मित्रहरू, मेरो नाम दिलकुमार सुवेदी, हालको बसोबास क्यानाडा विनिपेग सहरमा, यो नर्थ डाकोटाको छेउमा पर्छ। र सर्वप्रथम म भुटानी ढुकढुकीका निर्देशक राकेश काफ्लेज्यू लगायत सम्पूर्ण भुटानी ढुकढुकी परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि यहाँहरूले हामीलाई पनि यस कार्यक्रम मार्फत तपाईँहरू समक्ष प्रस्तुत हुने मौका दिनुभएको छ। र मैले प्रोमोमा अस्ति नै जनाइसके अनुसार विशेष गरी म आजको कार्यक्रममा छोटा छोटा क्लिप्सहरू जुन एल्बम रिलिज हुन सकेन, त्यो अनरिलिज्ड प्रताप सुब्बा दाईको रचना र उहाँकै सङ्गीत र रचनामा एकजना जोनी दाई भन्ने पनि हुनुहुन्थ्यो दार्जिलिङबाट, उहाँले पनि हेल्प गर्नुभएको थियो प्रताप दाईलाई, तर विशेष गरी प्रताप दाईकै हो। र त्यो एल्बम अति सुन्दर थियो। त्यो एल्बम निस्किन कारणवश निस्किन सकेन, त्यो कारण लामो छ, यहाँहरूलाई भन्न रह्यौँ। र त्यसै गरी हार्मोनियममा सहयोग गर्नुभएकोमा म मेरा भान्जा रोशन भान्जालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको समय बढी नलिई म सुरु गर्न चाहन्छु। र आज मैले प्रस्तुत गर्ने गीतहरू सबै क्रान्तिकारी गीतहरू हुन्, त्यस ताकको त्यस परिवेशलाई सुट गर्ने किसिमका गीतहरू हुन्। तर जुन अहिलेको परिवेश छ यसमा त सुट हुँदैन, तर यो एउटा इतिहास हो, इतिहास सबैले जान्नुपर्छ भन्ने हिसाबले मात्रै मैले यहाँहरूलाई प्रस्तुत गर्न लागेको हुँ। र यो पहिलो गीत रगतको निशानी हो भन्ने चाहिँ यो हामीलाई शहीदहरूले एउटा रगतको निशान छोडेर, एउटा प्रीत छोडेर गएका छन् र हामीले त्यो निशानीलाई बिर्सिनु हुँदैन, त्यसलाई सम्झेर हामीले आफ्नो कर्मभूमितिर लम्किनुपर्छ भन्ने एउटा सन्देश दिन्छ। र आउनुहोस् यसमा एक
रगतको निशानी हो शहीदको प्रीत, हाँस्दै लडौँ हाँस्दै मरौँ यसैमा छ जित। रगतको निशानी हो शहीदको प्रीत, हात उठाउ हत्केलाले भाग्य रेखा कोर्छ, खुट्टा चालो पैतालाले कर्मभूमि कोर्छ। हात उठाउ हत्केलाले भाग्य रेखा कोर्छ, खुट्टा चालो पैतालाले कर्मभूमि कोर्छ। लच्छेहरू डराएर पछि पछि भाग्छन्, वीर छोरो छाती चिरी अघि अघि बढ्छ। वीर छोरो छाती चिरी अघि अघि बढ्छ, वीर छोरो छाती चिरी अघि अघि बढ्छ। रगतको निशानी हो शहीदको प्रीत।
सुरुको गीत प्रताप दाईले गाउनुभएको हो, त्यो जुन मैले अघि गाइसकेँ। र अब आउने गीत भनेको अलिकति युवाहरूलाई जोस दिने किसिमको, अघि बढ भुटानी युवा सबै भन्ने छ हैन, देशको गौरव नभुल, कायर भएर नबाँच भन्ने हिसाबले अलिकति अभिप्रेरित गर्ने खालको गीत छ। र यो चाहिँ प्रताप दाई, भक्तिमान दाई, टौलमान दाई र म चारैजना भएर गाएका थियौँ यो ग्रुप सङ। यो पनि सुन्दर छ, आउनुहोस् यो पनि।
अघि बढ भुटानी युवा सबै देशको लागि अघि बढ, अघि बढ भुटानी युवा सबै देशको लागि अघि बढ। वीरको गौरव नभुल कायर भएर नबाँच, वीरको गौरव नभुल कायर भएर नबाँच। शान्तिले केही हुँदैन क्रान्ति फैलाउन नडराउ, अघि बढ भुटानी युवा सबै देशको लागि अघि बढ। आफ्नै अघि आमा र चेली लुटेको भुल्यो कि, यी सबै देख्दा देख्दै पनि हो यी सबै देख्दा देख्दै पनि तिम्रो खुन किन उम्लन। शान्तिले केही हुँदैन क्रान्ति फैलाउन नडराउ, अघि बढ भुटानी युवा सबै देशको लागि अघि बढ।
अब अर्को कोसेली घामले पनि हेप्ने, पानीले पनि हेप्ने, बाँसको घर हाम्रो जीवन भयो कि। अब हामी कहिलेसम्म यस्तो सहेर बस्ने, कहिलेसम्म मागेर अर्काले दिएको भरमा बस्ने, अब केही गर्नुपर्छ साथी हो भन्ने हिसाबको एउटा सन्देश दिन्छ यो गीतले। यो पनि सुन्दर छ, आउनुहोस् यो पनि मनोरञ्जन गरिहालौँ।
घामले पनि हेप्ने, पानीले पनि हेप्ने, बाँसको घर हाम्रो जीवन भयो कि, बाँसको घर हाम्रो जीवन भयो कि। कसौँ है कम्मर उठाऊ खुकुरी, दुश्मनको गोली मिठो, तितो वचन भन्दा दुश्मनको गोली मिठो, तितो वचन भन्दा घामले पनि हेप्ने। स्वाभिमानी तिमी जन्म जातको दयाको भरमा बाँच्दैछौ, विश्वास हराई आफ्नै हातको अरूको भरमा बाँच्दैछौ। भुल्दैछौ तिमी त्यो खुकुरीले, भुल्दैछौ तिमी त्यो खुकुरीले, विश्व इतिहास कोरेको घामले पनि हेप्ने।
यो एपिसोडमा सबै गीतहरू त म सुनाउन सक्दिनँ, र पनि अब यो अर्को आउने गीत भनेको निकै पपुलर पनि भयो, यहाँहरूले सुन्नु पनि भयो होला यो। यसले हाम्रो विभिन्न शहीदहरू, विभिन्न योद्धाहरूको चाहिँ छोटो छोटो वर्णन गरेको छ। र हाम्रो पहिलो शहीद महासुर छेत्री देखि नै सुरु हुन्छ र यहाँहरूले यो सुनकोशी नदीलाई सोध भन्ने सायद सुन्नु पनि भएको छ। मैले यो चाहिँ गुनगुनाएको छुइनँ लामै, मसँग खासै वर्डिङहरू पनि थिएन र छोटो गुनगुनाएको छु, आउनुहोस्। यो
सुनकोशी नदीलाई सोधा महासुरको गीत सुनाउँछ, हाम्रो निम्ति मर्ने एक योद्धाको कथा सुनाउँछ। सुनकोशी नदीलाई सोधा, माउखोलाको भेलालाई सोधा, सुखबहादुरको कथा कहन्छ। माउखोलाको भेलालाई सोधा, सुखबहादुरको कथा कहन्छ। हाम्रो निम्ति मर्ने एक योद्धाको कथा सुनाउँछ। सुनकोशी नदीलाई सोधा।
दर्शकबिन, हजुरहरू सामु हामीहरूले प्रताप सुब्बाका जुन गीतहरू बजारमा आउन सकेनन् ती गीतहरूलाई राखिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो? अनि यसै कार्यक्रम मार्फत दाजु दिलकुमार सुवेदीजीलाई हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। क्रान्तिका हुरी नामक एल्बम जति चर्चामा थियो त्यस्ताका 90को ताका, तर अभाग्यवश यो एल्बम बजारमा आउन सकेन विभिन्न कारणले गर्दा। अब भने दर्शकबिन, हजुरहरूलाई एक सुन्दर गजल राख्न गइरहेको छु। यो गजल पठाउनु भएको छ भाइ उमेश आचार्यले। उमेश आचार्य मिठा मिठा गजलहरू लेख्नुहुन्छ, धेरै मिठा मिठा गीत कविताहरू सिर्जना गर्नुहुन्छ। आज उहाँकै आवाजमा यो उहाँको सुन्दर गजल हजुरहरू सामु राख्दैछु।
नमस्ते। कार्यक्रम भुटानी ढुकढुकी हेरेर बसिराख्नुभएका तमाम आदरणीय श्रोता तथा दर्शकवृन्दहरूमा म उमेश आचार्यको तर्फबाट हार्दिक न्यानो अभिवादन। आज कार्यक्रम भुटानी ढुकढुकीमा म मेरा दुई गजलहरू वाचन गर्न जाँदैछु। मेरो पहिलो गजलका शेरहरू यसरी अघि बढ्छन्। हो आउँछ याद आउँछ, लाग्छ पागल बनाउँछ।
हो आउँछ, याद आउँछ, लाग्छ पागल बनाउँछ, साँझ ढल्छ बेचैनीको नयाँ बिहान उदाउँछ। हो आउँछ, याद आउँछ, लाग्छ पागल बनाउँछ। असम्भव भन्ने कुरा केही छैन भन्छौ तिमी, असम्भव भन्ने कुरा केही छैन भन्छौ तिमी, म कसरी हाँसौँ भन आँखा भित्रै तलाउ छ, साँझ ढल्छ बेचैनीको नयाँ बिहान उदाउँछ। बुझेर नि नबुझिने माया भन्ने चिजै यस्तो, बुझेर नि नबुझिने माया भन्ने चिजै यस्तो, कहिले हँसाउँछ कहिले बिना कारण रुहाउँछ, म कसरी हाँसौँ भन आँखा भित्रै तलाउ छ। मन्द मुस्कान छर्दै मन लुट्न माहिर अपरिचित, मन्द मुस्कान छर्दै मन लुट्न माहिर अपरिचित, सन्चै छौ कि बिसन्चो छौ बाडुल्कीले सताउँछ, कहिले हँसाउँछ कहिले बिना कारण रुहाउँछ। तिम्रो कुनै दोषै छैन बरु रातै बेइमानी हो, तिम्रो कुनै दोषै छैन बरु रातै बेइमानी हो, आकाशमा जुन आउँछ तिम्रै मुहार याद आउँछ, हो आउँछ याद आउँछ, लाग्छ पागल बनाउँछ, म कसरी हाँसौँ भन आँखा भित्रै तलाउ छ। दोस्रो गजल, मेरा गजलका शेरहरू यसरी अघि बढ्छन्। हावादारी घुसखोरी र यो चाकरी कहिलेसम्म, हावादारी घुसखोरी र यो चाकरी कहिलेसम्म, हेर्दैछु म तिमलाई पुग्छ काम नगरी कहिलेसम्म, हावादारी घुसखोरी र यो चाकरी कहिलेसम्म। साँझ बिहान पेट भर्ने चाहना त पुग्या छैन, साँझ बिहान पेट भर्ने चाहना त पुग्या छैन, देखाउँछौ दिवा स्वप्न नाना थरी कहिलेसम्म, हेर्दैछु म तिमलाई पुग्छ काम नगरी कहिलेसम्म। देशका लागि आफ्नै छोरो बलि दिने तिनै आमा, देशका लागि आफ्नै छोरो बलि दिने तिनै आमा, दम खोकीले एक्लै बाँचुन् ती बिचरी कहिलेसम्म, देखाउँछौ दिवा स्वप्न नाना थरी कहिलेसम्म। न त तिम्रो पेवा हो देश, न त तिम्रो दाइजो नै, न त तिम्रो पेवा हो देश, न त तिम्रो दाइजो नै, रुवाउँछौ माटोलाई घरि घरि कहिलेसम्म, दम खोकीले एक्लै बाँचुन् ती बिचरी कहिलेसम्म। चौबाटोको शालिग सामु प्रश्न गर्छ सडक बालक, चौबाटोको शालिग सामु प्रश्न गर्छ सडक बालक, भन भोके नाङ्गै बाँचौँ म यसरी कहिलेसम्म, रुवाउँछौ माटोलाई घरिघरि कहिलेसम्म, हावादारी घुसखोरी र यो चाकरी कहिलेसम्म, भन भोके नाङ्गै बाँचौँ म यसरी कहिलेसम्म।
सुप्रसिद्ध संगीतकार टीका भण्डारीको एकल संगीतमा सृजनशील गीतकार ईश्वर प्रवासीको एकल शब्दभित्र लोकप्रिय गायक प्रमोद खरेलको स्वर संगीतमय एल्बम मायाको सहर।
तिम्रो मनबाट मेरो मायाको सहर उठ्यो रे। जुनी भरिलाई साँचेको माया आधा बाटोमै छुट्यो रे, आधा बाटोमै छुट्यो रे।
ढुकढुकी भुटाने ढुकढुकी।
हजुरहरू अहिले हेरिराख्नु भएको छ भुटानी ढुकढुकीको यो 15औं स्तम्भ। अब भने हजुरहरू सामु रेलगाई प्रोडक्सनको यो कमेडी भिडियो राख्दैछौँ र यसै कार्यक्रम मार्फत रेलगाई प्रोडक्सनका विक्रम र राजेश भाइलाई भुटानी ढुकढुकी मुरी मुरी धन्यवाद दिन चाहन्छ। उहाँहरूको यो कार्यलाई भुटानी ढुकढुकी सलाम गर्न चाहन्छ। हेर्नुहोस् दर्शकबिन, उहाँहरूको यो छोटो कमेडी भिडियो।
होइन बेर्खे, के हो दुधै खिली?
यो चाहिँ मेरो लागि, यो चाहिँ नेपालमा हुने साथीको लागि यसो सम्झना।
काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताई।
होइन बिर्खे, आज फेरि त्यही पनि एक खिली मात्र छ त, कि तेरो साथी मर्यो?
मैले चाहिँ खानु छोडेँ, साथीले चाहिँ खानु छोडेको रहेनछ, त्यही भएर एक खिली।
छेट, यस्तो पनि खाने हो? हेर हेर यहाँ के देखाएको छ, क्यान्सर हुन्छ भनेर।
अनि यो खोल खाने हो त, यो खोलभित्र खैनी पो खाने हो त?
यता सुन त, यसलाई त महिनामा कति खर्च गर्छस्?
त्यति हुँदैन हो, त्यही महिनामा 120 जति जान्छ।
हेर, तैँले महिना महिनामा त्यो पैसा राख्नु भने तैँले ऊ यस्तो गाडी किन्थेस्।
कुन गाडी अरे?
त्यो
त्यसको चाबी चाहिँ यहाँ छ है भाइ।
ला तेरो यो खैनी।
दिमाग खायो जहाँमारे पनि। होइन त तेरो गाडी?
हजुरहरूलाई यो भुटानी ढुकढुकीको 15औं स्तम्भ कस्तो लाग्यो? सल्लाह र सुझाव दिन नभुल्नुहोला। हजुरहरूको सल्लाह र सुझाव नै भुटानी ढुकढुकीको ऊर्जा हो। हजुरहरूको सल्लाह सुझाव अनुसार नै हामी कार्यक्रमलाई परिमार्जित गर्दै लानेछौँ। हस् त, आजलाई भने बिदा हुने बेला भएको छ। अर्को स्तम्भमा हाम्रो भेट पक्कै हुने नै छ। आजलाई भने बिदा पाऊँ। नमस्कार।
गर्दै श्रेष्ठको पहिचान बोकी आयो हजुर।